हालसालै रसुवा हुँदै आएको बाढीका कारण ठूलो जनधनको क्षति भएको छ। पूर्वाधार मन्त्री सुनिल लम्सालले करिब 2 खर्ब रुपियाँ बराबरको क्षति भएको हुन सक्ने प्रारम्भिक अनुमान गर्नुभएको छ। तर यो क्षति पैसामा मात्र मापन गर्न सकिँदैन। हामीले धेरै मानिसहरू गुमाएका छौँ, परिवारले आफ्ना सदस्य गुमाएका छन्। त्यो पीडा कुनै पनि पुनर्निर्माणले तुरुन्त पुरा गर्न सक्दैन। त्यसैले सबैभन्दा पहिले ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना। यस्तो बेला निराश हुनु स्वाभाविक हो, तर अब हामीहरूले मनोबल गिराएर बस्ने होइन, एकअर्काको सहयोग गर्दै अघि बढ्ने समय हो। किनकि एउटा कुरा याद राखौँ, विनाशसँगै पुनर्निर्माणको अवसर पनि आउँछ। जापान र जर्मनीलाई हेर्नुहोस्, ठुलो युद्ध र बम्बिङबाट उनीहरूको धेरै नै डिस्ट्रक्सन भयो। सहरहरू ध्वस्त भए, लाखौँ मानिसले पीडा भोगे, तर उनीहरू त्यहीँ रोकिएनन्। उनीहरू उठे, पुनर्निर्माण गरे र आज विश्वका सफल राष्ट्रका रूपमा उभिएका छन्। नेपाल पनि उठ्न सक्छ। हामीले गुमाएका जीवन फर्काउन सक्दैनौँ, तर उनीहरूको सम्झनालाई सुरक्षित, व्यवस्थित र बलियो नेपाल निर्माण गर्ने सङ्कल्पमा बदल्न सक्छौँ। र यसको लागि सरकारले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, तर नागरिकको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। जसले सक्नुहुन्छ सहयोग गरौँ, भोलिन्टियर गरौँ, पीडित परिवारको साथ दियौँ र मिसइन्फर्मेसन होइन सही सूचना फैलाउँ।